साथीहरू गुड मर्निङ। बिहानको बेला भयो हो। म चाहिँ अहिले हाम्रो यो उसमा निगुरे खोज्न जाँदैछु। बिहानको तरकारी घर नजिकै यो जङ्गल भयो भने तरकारी खानको लागि चाहिँ फ्रेस खान पाइन्छ है। स्वास्थ्यको लागि वरदान स्वास्थ्य। अब यसमा चाहिँ निगुरे यस्तो यस्तो निगुरे टिप्ने हो। हेर्नु है निगुरे। अब यहाँनिर चाहिँ यस्तो खालको पनि छ, यो चाहिँ हामी टिप्दैनौँ। यो चिप्लो खालको पात भएको, यो चिप्लो पात भएको मात्रै टिप्छौँ। यस्तो चिप्लो यहीँ दुईवटा, एउटा यो खस्रो पात भएको, यो खाने खालको सफ्ट पात भएको। प्रकृतिले दिएको ताजा ताजा। यहाँ कर्कौला पनि छ, माने, जङ्गली माने। त्यो चाहिँ हामी खाँदैनौँ, खानेले चाहिँ खान्छ। धेरै कोक्याउँछ भनेर हामी चाहिँ खाँदैनौँ, तर अरूले चाहिँ खान्छन्। यही निगुरे बेचेर चाहिँ धेरैको जीविकोपार्जन भएको छ जङ्गलमा। यसलाई चाहिँ खासमा खेती गर्दा नै हुन्छ होला हौ। त प्राकृतिक रूपमा खेती नगरिकन पनि भएको छ, तर खेती गर्दा त आफ्नो खुसीले झन् मल जल गरेर ठुलो ठुलो छिटो छिटो उत्पादन हुन्थ्यो होला भन्ने लाग्यो हो मलाई चाहिँ। कति ठाउँमा चाहिँ गर्नु पनि थालिसकेको रहेछ नि त खेती। अनि तर यो हाम्रो चाहिँ मलसल केही पनि नलगाएको कारणले जे हुन्छ यो आफै यो प्राकृतिक रूपमा भएको कारणले गर्दाखेरि यसको साइज चाहिँ सानो सानो छ। अनि साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ सबैभन्दा यो निगुरे टिप्न होस् अथवा जङ्गल आउँदाखेरि लाग्ने एउटा के भन्छ झ्याउ भनेको चाहिँ के हो भने के होला भन्नु त? तपाईँहरू गेस गर्नुहोस् त, तपाईँहरू गेस गर्नुहोस् त के होला त्यो झ्याउ लाग्ने? त्यो झ्याउ लाग्ने विषय भनेको चाहिँ जुका हो। घिन पनि लाग्छ देख्दै, अनि त्यस पछाडि ब्लड खाएपछि त बर्बादै पारिहाल्यो। एउटा मात्रै लाग्ने होइन, कति लाग्छ लाग्छ। अनि जङ्गल जाँदा सबसे झ्याउ लाग्ने भनेको चाहिँ जुका हो। तर जुकालाई कसरी तलाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन कमेन्टमा लेख्नुहोला। थाहा छैन भनेदेखि चाहिँ एउटा सानो नुनको पोका बनाउने सानो जङ्गल जाँदाखेरि, अनि नुन चाहिँ जुका आउने बित्तिकै छ्यास्स छुवाइदिने, अलिअलि हल्का भिजाउने, छुवाइदिने बित्तिकै जुका चाहिँ मर्छ पनि, छ्यास्स छुइदिने अथवा झरिहाल्छ। आफूलाई हातले छुनु मन लागेन भने हातले जुकालाई फ्याल्न घिन लाग्छ भनेदेखि चाहिँ टक्कसँगले के गर्ने भने नुनको सानो पोका बनाउने, त्यत्रो सानो पोका, अनि त्यो पोका चाहिँ सट्टसँगले छुवाइदिने। अनि छुवाइसकेपछि चाहिँ जुका आफै भुइँमा झर्छ, हातले छुनु पर्दैन। घिन लाग्नेहरूलाई चाहिँ म पनि त्यसै गर्छु, मलाई पनि घिन लाग्छ। अनि माथि माथि लेखमा त झन् खरी जुका भन्ने हुन्छ है कति धेरै। अब त्यो जुकाले त बर्बादै गर्छ जिन्दगानी। हुनु त अब जुकाको पनि थेरापीहरू आइसक्यो, ब्लड सफा गर्नको लागि जुकालाई थेरापी रूपमा प्रयोग गरिन्छ। तर पनि आफूलाई चाहिँ कस्तो कस्तो लाग्ने के, आफूलाई चाहिँ कस्तो कस्तो लाग्ने। अब यो निगुरे टिपिसकेन सक्न लागे। अब यो बजारमा किन्ने हो भने यसलाई 40 रुपियाँ पर्छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर कति पर्छ थाहा छैन। अब मैले 40 रुपियाँ जोगाउन लागेँ है आजको चाहिँ। मेरो घर छेउमै भएको कारणले गर्दा।
सजिलो छ टिप्नको लागि। यो आफ्नै बारीको हो, अर्काको पनि होइन। अनि यो निगुरो टिप्दाखेरि चाहिँ सानसानो यो फक्रिन लागेको कोपिला भेट्यो भने चाहिँ खुब मजा लाग्छ टिप्न। ओहो, अरू पनि टिपौँ टिपौँ लाग्छ। ल है साथीहरू, यति निगुरो टिप्यो एक छाक मजाले। 40 रुपियाँ जोगाइयो है, 40 रुपियाँ जोगाइयो। अनि अब चाहिँ यसलाई कसरी पकाउने भन्दाखेरि लगेर धोई पखाली केलाई बनाइ गर्ने। केलाई बनाएपछि त्यो टक्क तेल हाल्ने, जिरा पड्काउने, त्यसपछि खोर्सानी झान्ने, चट्टसँगले पिरो बनाउने अनि टमाटरसँग लाएर खाने। अलिक छिपिहालेछ, फक्रिसकेछ। तपाईँ पनि आउनुहोस् है निगुरो टिप्न, स्वास्थ्यको लागि फाइदाजनक प्राकृतिक आहार खाम। सब्सक्राइब तथा लाइक गरिदिन नबिर्सिनु होला। साथीहरूलाई पनि यसो सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।